वडा अध्यक्ष रामवर्ण आचार्यज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर
हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
यसै गरी नेवाः मिसा पुचः कास्कीका अध्यक्ष सङ्गीता बज्राचार्यज्यू। आफ्ना अमूल्य समयको बावजुद पनि हामीलाई आयो महोत्सवको अवसरमा हामी सबैले मिलेर नेवारी परिकारको विभिन्न नेवारी परिकारहरूको स्वाद युमरी र
होइन कि त्यो चम्चा माथि माथि मात्रै ढोल्नु के अलिकति।
यस महोत्सव।
हामीलाई थाहै छैन, हामीले।
प्रचलित यो यमरीको प्रवर्धन गर्ने र महोत्सवको रूपमा चाहिँ यमरी।
कति किलो चाहिन्छ र?
एकदमै उत्साहजनक सहभागिता छ, एउटै ड्रेस लगाएर आमाहरू दिदीहरू होइन। माध्यमिक विद्यालयको स्काउट टोली पुरै झकी झकाउका साथै स्कुल पश्चिमाञ्चल सेकेन्डरी स्कुलको नानी बाबुहरूको टोली पनि आइपुगेको छ। ल ताली बजाइदिनु होला दिदीबहिनीहरू, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वेश्वर नारी समूह पोखरा 4 गैरापाटनको टोली रहेको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छौँ। आजको यो भरमा चाहिँ मैले नाम भनिरहेको छु, अरू थुप्रै थुप्रै त्यो सहभागी टोलीको नाम म गाउँदैछु। तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला यो महोत्सवको सबैभन्दा ठुलो युमरी र यहाँहरू सबैजनालाई यो महोत्सवको हिस्सा बन्नुभएकोमा यो महोत्सव प्रिय बनिरहेको छ। आज हामी छैटौँ संस्करण हामी।
यो।
हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। जना चाहिँ यो कार्यक्रममा सहभागिताका लागि उत्सुक रहेका छन्। यो पोखराको एउटा परिचय बनिसकेको छ युमरी महोत्सव।
प्रवर्धन भन्ने मूल नाराका साथ आज हुन गइरहेको
स्वाद र विविधतासँगै रमाउनेछौँ। सांस्कृतिक पहिचान, स्वादमा आनन्द आजको यो महोत्सवको मूल। मेयर साहब आदरणीय धनराज आचार्यज्यू, उहाँलाई हामी
वडा अध्यक्ष रामवर्ण आचार्यज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर, यसै गरी नेवा मिसो पुजा कास्कीका अध्यक्ष सङ्गीता बज्राचार्यज्यू। आफ्ना अमूल्य समयको बावजुद पनि हामीलाई वडा सदस्य प्रकाश कोइरालाको तर्फबाट र आयोजक महोत्सवको अवसरमा हामी सबैले मिलेर नेवारी परिकारको विभिन्न नेवारी परिकारहरूको स्वाद युमरी र
समात्ने होइन कि त्यो चम्चा माथि माथि मात्रै ढोल्नु के अलिकति।
यस
मौलिक नेपाली खाद्य संस्कृति युमरी।
विभिन्न कार्यक्रमहरू, तीज महोत्सव होस्, युमरी सबै ठाउँहरू चाहिँ कम्पिटिसनको लागि हाम्रा मम्मी जति पनि हेरेर बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। प्रयोग गरिने जसको कारणले गर्दा वर्षभरि घरमा अन्नको अभाव हुँदैन, धनको अभाव हुँदैन भनेर सम्पूर्णलाई अझ पनि आह्वान गरिदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
अध्यक्ष श्री सङ्गीता बज्राचार्यज्यूले उहाँले सम्पूर्णको साथ र अभिभावक वडा नम्बर 4 मा शुभकामना मन्तव्य व्यक्त गर्ने अनुरोध गर्दछु।
शुभकामना मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु इकाइका सभापति गोविन्द पराजुलीज्यूलाई। म श्री महोत्सवमा रहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 भएको थियो। प्रभात फेरी कार्यक्रममा विभिन्न झाँकी उत्कृष्ट हुनेलाई पुरस्कृत गर्दैछौँ। अन्तिम समय र त्यो मूल्याङ्कन पत्र प्राप्त भइसकेपछि हामी घोषणा गर्नेछौँ। त्यो सँगसँगै युमरी प्रथम, प्रथम, द्वितीय, तृतीय हुन्छ भन्ने पनि।
हस्, धन्यवाद। यस कार्यक्रम अध्यक्ष दियो यो पोखरा विशिष्ट व्यक्तित्वहरू यहाँ सबैलाई पनि गणेश गणेश।